अदालतमा प्रस्तुत गर्नुभयो उहाँहरूले। अनि इजलास समक्ष सन्दीप लामिछानेले आफू निर्दोष रहेको, निर्दोषिता रहेको कुराको चाहिँ श्रीमान समक्ष सम्पूर्ण डिटेलहरू चाहिँ प्रस्तुत गर्नुभयो र म्याद थपको सन्दर्भमा श्रीमानले 7 दिनको अस्ति 20 गतेबाट लागू हुने गरी 7 दिनको म्याद थप्नु भएको छ। 7 दिनको म्याद भनेको पर्सि अदालतमा फेरि हाजिर हुने शर्तमा पर्सि चाहिँ आज 24, 25, 26, 27 गते, 27 गते हाजिर हुने शर्तमा 7 दिनको लागि म्याद थपियो। प्रहरीले 10 दिनको म्याद माग्नु भएको रहेछ। अस्ति 20 गतेबाट लागू हुने गरी 7 दिनको लागि म्याद थपिएको छ। 7 दिन भनेपछि आज 24 गते, 25, 26, 27 गते अदालतमा फेरि उपस्थित हुने शर्तमा चाहिँ म्याद थपिएको छ र उहाँको बयान चलिरहेको छ बुझेको छ। अहिले सरकारी वकिलको कार्यालयमा बयानको लागि उहाँलाई लगिएको छ। उहाँले चाहिँ अर्को कुरा चाहिँ इजलासमा उमेरको कुरामा पनि गर्नुभयो र बारम्बार मलाई चाहिँ जाहेरवालेले चाहिँ मेरो उमेर 19 वर्ष भएको भन्ने कुरा मलाई भने कि भन्ने कुराको पनि श्रीमान समक्ष उहाँले त्यो राख्नुभएको छ होइन। उमेर घटाएको, उमेर मैले विशेष लाभको पछि लाभ हुन सक्ने लाभको लागि मैले उमेर घटाएको हो भनेर मलाई जाहेरवालाले भनेको भन्ने कुरा उहाँले श्रीमान समक्ष राख्नुभयो होइन।
गयो गयो, जाम उता जाम, उता जाम, कुदम कुदम कुदम।
सबैभन्दा
हालिसक्यो हो?
कहाँ हाल्नु?